हामीले भिडियो बनाउने क्रममा एउटा भिडियो क्लिप भेट्यौँ जुन नायक प्रदिप खड्का र सोनीका रोकायाबीच भएको लफडाको विषयमा थियो। खासमा सत्यता के हो भनेर बुझ्न हामीले सामाजिक सञ्जालको पुराना भिडियोहरूमा अझ खोज अनुसन्धान गऱ्यौँ र त्यो वास्तविकतालाई बाहिर ल्याउँदै यो भिडियो बनायौँ। सर्वप्रथम हामी त्यो भिडियो क्लिप हजुरहरूलाई देखाउँछौँ र त्यसपछि प्रदिप खड्का र सोनीका रोकायाबीच किन झगडा भयो, प्रदिपले आफ्नो फिल्मको लागि सोनिकालाई कसरी युज गर्थे र अहिले उनीहरूबीच कस्तो सम्बन्ध छ भनेर हामी भिडियोमा बताउने नै छौँ।
So what happen is like लिक्विडमा Friday चाहिँ हामीले प्रदिप खड्काको मुभी प्रमोसनको लागि उहाँलाई एज अ गेस्ट इन्भिटेसन दिएका थियौँ। उहाँको मुभी प्रमोसनको लागि हामीले इन्भाइट गरेका थियौँ र उहाँले हाम्रो इन्भिटेसनलाई पनि एक्सेप्ट गर्नुभएको थियो। प्रदिपजीले चाहिँ जुन खालको I mean गेटबाटै I mean माथि लिक्विडमा नपसिकन गेटबाटै फर्किनु भयो, यसले समहाउ लाइक मलाई एकदमै असर परेको थियो। But the point is like सबैजनाले सोनीका तिमी रङ होइनौ, तिमी ठिक छौ भन्दा भन्दै म एक खालको ममा इन्करेजिङ भाइब्स आइसकेको थियो। Okay, I am not wrong, I can do something good भन्ने खालको एउटा पोजिटिभिटी भाइब्स आइसकेको थियो। बट प्रदिपजीको यो एक्टिभिटिजले मलाई कति असर पर्यो, अझ म मेन्टली डिस्ट्र्याक्ट भएँ, किनभने उहाँले जुन खालको रियाक्सन दिनुभयो it was not worthless. उहाँले जुन रियाक्सन, रियली प्रदिपजी म क्वेसन सोध्न चाहन्छु, जब तपाईँको मुभी प्रमोसनको बेला म जब कन्ट्रोभर्सी क्विन थिएँ, कन्ट्रोभर्सियल गर्नुपर्छ है सोनिकाजी, कन्ट्रोभर्सी कन्टेन्ट दिनु है यो मुभी प्रमोसनको बेला तपाईँको देशैभरि मुभीलाई प्रमोसन गर्नको लागि हिँड्नु पर्थ्यो, त्यति बेला तपाईँले यसो खालको उटपट्याङ काम गर भनेर जुन इन्करेजिङ भाइब्स दिनुहुन्थ्यो, त्यति बेला चाहिँ सोनिकाले गर्दा मेरो नाम बेइज्जत हुन्छ भन्ने किन फिल गर्नु भएन? प्रेम गीत 2 लिली बिली चोक चोकमा म हिँडेकी थिएँ जस्ट तपाईँको लागि, तपाईँलाई प्रमोट गर्नको लागि, म जस्ट तपाईँलाई प्लस होस् भनेर तपाईँले जे जे कन्ट्रोभर्सी क्रिएट गर भन्नुहुन्थ्यो, मलाई दुनियाँ कुना काप्चाबाट दर्शकहरूले हेरिरहेको थिए। I know that very well. दुनियाँले मलाई गाली गरिरहेछ, मलाई थाहा थियो, तैपनि म तपाईँको सपोर्टमा एभ्री टाइम कसरी कन्ट्रोभर्सी क्रिएट गर्ने भनेर म लागि परेकी थिएँ तपाईँलाई सपोर्ट गर्नको लागि। बट आज जुन रियाक्सन दिनुभयो, दुनियाँले मलाई राम्रो भनिसकेका थिए, सोनीका तिमी रङ छैनौ भनेर जुन खालको जनमानसले मलाई एक खालको इन्करेजिङ भाइब्स दिनुभएको थियो, त्यही समयमा लास्ट आवरमा तपाईँ लिक्विडमा नपसिकन फोन अफ गरेर why you did that? मलाई एकदमै हर्ट भयो यो कुराले चाहिँ, मलाई चित्त बुझ्दै बुझेन। तपाईँ जस्तो एकदमै बुझकी मान्छेले एकदमै नराम्रो रियाक्सन दिनुभयो, जसले गर्दा हामीलाई पर्सनली कति बेफाइदा भयो त्यो त हामीले पोइन्ट आउट गर्नु जरुरी छैन। बट मेरो यति क्वेसन हो कि why you did this to me? It's okay, it doesn't matter to me. म एकदमै साहसी, एकदमै हिम्मत, जुन दर्शकले साथ दिइराख्नु भएको छ, it is really encourage me each and every time. It's okay Pradeepji, it's your life, do whatever you want. तपाईँ हुनुहोला कताको सुपरस्टार, तपाईँलाई चाहिँदाखेरि हामीले साथ दियौँ, तर आज कुन सिचुएसनमा कसरी नबुझिकन मलाई जुन रियाक्सन दिनुभयो, it was disgusting. म सिधै भन्छु, मलाई कुनै मतलब छैन, it is really hampering me. मलाई कति असर भयो त्यो मलाई थाहा छ।
सन् 2019 मार्च महिनामा प्रदिप खड्काको फिल्म लभ स्टेसनको ट्रेलर बजारमा चल्दै थियो। यही फिल्मको प्रमोसनको लागि भनेर सोनीका रोकायाले प्रदिप खड्कालाई गेस्टको रूपमा इन्टरभ्यू दिन बोलाउँछिन् र प्रदिप खड्का पनि सोनिकाले बोलाएको ठाउँमा इन्टरभ्यू दिन पुग्छन्। तर त्यहाँ पुगिसकेपछि प्रदिप खड्का र सोनीका रोकायाबीच इन्टरभ्यू नभएर दुश्मनी सुरु हुन पुग्छ। यसको पछाडिको कारण के थियो भनेर बुझ्न पहिला त्यस समयको सोनीका रोकायालाई राम्ररी बुझ्नुपर्छ। यो घटना घटेको समयमा सोनीका रोकाया निकै चर्चित थिइन्। यस समयमा सोनिकालाई नेपाली कलाकारलाई भेट्नु त सामान्य नै थियो। अझ पूर्वीय युवराज पारस शाहसँगको सम्बन्धले त सेलिब्रेटीभन्दा पनि कम थिएनन् सोनीका रोकाया। वास्तवमा के भएको थियो भने प्रदिप इन्टरभ्यू दिन जाँदा सोनिकाले पारस शाहको 12 लाख रकम लुटेर खायो भन्ने खालको खबर बजारमा छ्यासछ्यास्ती आउन सुरु भइसकेको थियो। यति मात्र होइन, अझ कति मिडियाले त त्यही समयमा नै सोनीका रोकायालाई पारस शाहको पैसा खाएको कारण हिरासतमा लिएको खबर बाहिर आयो। यस्तो खबर आएपछि प्रदिप खड्का इन्टरभ्यू दिने ठाउँमा पुगिसक्दा पनि सोनिकालाई नभेटिकनै त्यहाँबाट फर्किए। अझ अचम्मको कुरा के थियो भने प्रदिप खड्काले सोनिकाको झुटो समाचारको सत्यता पनि बुझ्न खोजेनन् र सोनीका रोकायाको फोन पनि उठाएनन्। यसपछि प्रदिप खड्का र सोनीका रोकायाबीच दुश्मनी सुरु हुन थाल्छ र सोनीका रोकायाले प्रदिप खड्कालाई निकै गम्भीर आरोप लगाउँछिन्।
आरोप यस्तो छ कि जसले प्रदिपको चरित्रमाथि नै दाग लगाउन सक्छ। उनले प्रदिपको विषयमा नराम्रो बोल्दै युट्युबमा भिडियो हाल्छिन् र आफ्नो फेसबुकमा पनि प्रदिप खड्काको नकारात्मक टिप्पणी गर्दै पोस्ट गर्छिन्। सोनिकाले भनेका छिन्, प्रदिप खड्काले उनलाई फिल्म प्रमोसनमा नराम्ररी युज गर्थे। प्रेम गीत 2 र लिलीबिली जस्तो फिल्ममा उटपट्याङ हरकत गर अनि कन्ट्रोभर्सी क्रिएट गर भनेर प्रदिप खड्काले सिकाउँथे र आफूले पनि त्यस्तै गर्थे भनेर सोनीका रोकायाले भनेकी छिन्। हुन पनि हामीले पुरानो भिडियोहरू हेर्दा प्रेम गीत 2 र लिलीबिलीमा सोनीका रोकायालाई फिल्म प्रमोसनमा सहभागी गराएका देख्यौँ। ती फिल्महरूको प्रमोसनमा सोनीका रोकायालाई लाइमलाइटमा राखेर दर्शकहरूलाई फिल्मप्रति आकर्षण गर्न खोजिएको देखियो। कुरा यतिमा मात्र रोकिँदैन। सोनीका रोकायाले यो पनि भनेका छिन्, त्यतिबेला फिल्म प्रमोसनमा प्रयोग गर्दा केही भएन, अहिले चाहिँ सोनीका रोकायालाई किन इग्नोर गर्नुहुन्छ भनेर प्रदिप खड्कालाई प्रश्न उठाएका थिए। प्रदिप खड्काको यस्तो हरकतले आफूलाई मेन्टली निकै हानि भएको र डिप्रेस बनाएको भनेर सोनीका रोकायाले प्रदिपलाई गम्भीर आरोप लगाएका थिए। सोनीका रोकायाको यस्तो गम्भीर आरोपको बचाउमा प्रदिप खड्काले अहिलेसम्म केही बोलेका छैनन् र त्यो आरोपलाई केही मान्यता पनि दिएका छैनन्। त्यस दिनदेखि प्रदिप खड्का र सोनीका रोकाया कहिले पनि सँगै देखिएका छैनन् र प्रदिपको फिल्मको प्रमोसनमा सोनीका रोकायाको प्रवेश पनि सधैँका लागि बन्द भयो। यसबाट पनि थाहा हुन्छ कि प्रदिप र सोनीकाबीच कतिको दुश्मनी रहेछ भनेर। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा कसको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट्समा लेख्नुहोला। धन्यवाद।